हजुरहरू जस्तै भाइ बहिनीहरू, हजुरहरूको टिचरहरूलाई जस्तै पढाउने म टिचर पनि हो। त्यसैले हाम्रो टिचर साथी दाजुहरूलाई र सरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो कार्यक्रममा यो सिमीकोटको बसाइ रमाइलो बसाइ भइरहेको छ। यो रमाइलो बसाइमा यो रमाइलो प्रोग्राममा उपस्थित हुन पाउँदा म धेरै आफूलाई धन्यवाद र भाग्यमानी सम्झिरहेको छु। हामी बाटोमा हिँड्दै जाँदा, हिजो मात्रै गाडीमा आउँदै जाँदाखेरि गाडीबाट झर्दा यही सिमीकोट यो मानसरोवर नमुना माध्यमिक विद्यालयमा पढ्ने दुईजना बहिनीहरूसँग हाम्रो भेटघाट भयो। हामीलाई बसाउने एउटा सेवा र हाम्रो ब्यागहरू लगेजहरू गरुङ्गो थियो, त्यसमा बोकेर उहाँसम्म पुर्याउन पनि ठुलो सहयोग पुर्याउनु भएको थियो। हाम्रो यो ब्रम्हा कुमारी ईश्वरीय विश्वविद्यालयमा आज हामीलाई सहयोग गर्ने, सद्भाव राख्ने अनि स्नेह, प्रेम यस्ता हाम्रा संस्कारहरू पहिल्यैदेखि आइरहेका थिए। यी संस्कारहरू आज युवाहरूले बिर्सिरहेको, वृद्धहरूले पनि बिर्सिरहेको अवस्थामा मलाई यो महसुस भइरहेको थियो कि हामी गाडीबाट झर्दा, बसबाट झर्ने बित्तिकै उहाँहरू यो नयाँ पहिरनलाई देखेर उहाँहरू हाम्रो नजिक आउनुभयो। हामी केही सहयोग गर्न सक्छौँ हजुरहरूलाई भनेर उहाँहरूले चाहिँ सोधिसकेपछि हामीले बाहिर खासै बस्ने, खाने, पिउने, हामी यो दुर्व्यसन अनि लागु औषध अनि धुम्रपान यस्तो भएको ठाउँहरूबाट अलिक टाढा रहने, यदि भएको ठाउँ छ भने त्यसबाट चाहिँ बचाउने अरूलाई पनि कोसिस गर्ने, यो हाम्रो लक्ष्य र उद्देश्य भएको कारणले त्यस्तो कुरा सोद्धाखेरि बहिनीहरूले हामीलाई एउटा होटेलमा लगेर बसालिदिनु भएकोमा उहाँ बहिनीहरूको नाम मलाई याद भएन, दुईटा 7 र 8 क्लासमा कतिमा पढ्नुहुन्थ्यो। उहाँ बहिनीहरूले त्यो संस्कार एउटा भाव स्वभाव सहयोगको दर्शाउनु भएकोमा यसको भनौँ हिस्सेदार, उहाँहरूले गरेको सहयोगको हिस्सेदार यही विद्यालयका शिक्षक हाम्रा दाजु दिदीहरू र साथीहरूलाई मिल्नेछ भन्ने भाव जागृत भएर यहाँ विद्यालयहरू त धेरै नै रहेछन्, बाल मन्दिर रहेछ अनि अन्य एउटा यहाँ नजिकै एउटा सानो स्कुल, बोर्डिङ स्कुल रहेछ र यो विद्यालय रहेछ। तर हामीले सबै ठाउँमा टाइम दिन्छौँ भन्दा भन्दै पनि विशेष गरेर उहाँहरू भाइ बहिनीहरूले दुईजनाले दिएको सहयोगको आधारमा हामीले पनि केही गुण त लगाउनै पर्छ भन्ने सोच राखेर हामी यो ईश्वरीय सन्देश बाँड्दै जाने क्रममा समय थोरै बचेको थियो। उहाँहरूले लगाएको ऋणलाई हामीले गुण लगाएको ऋणलाई हामी चाहिँ चुक्तो गर्नुपर्छ भन्ने उद्देश्यले यहाँ हामी आइरहेका छौँ। विशेष म धेरै भाषण भूषण गर्न चाहँदैन। विद्यार्थी भाइ बहिनीहरूलाई आजको आवश्यकता हामीलाई भौतिक शिक्षाको त धेरै नै छ। हामी पढ्नुपर्छ, लेख्नुपर्छ, जीवनमा कमाई धमाई गर्नुपर्छ, कामकाज गर्नुपर्छ। काम ठुलो या सानो जे भए पनि आत्मनिर्भर बन्नको लागि, आफ्नो जीविकोपार्जन गर्नको लागि काम चाहिँ हामीले गर्नै पर्छ। त्यसको साथसाथै हरेक काम गर्नको लागि त ज्ञान चाहिँदो रहेछ। अहिलेको आधुनिक युगमा आज हेर्नुहोस्, खाना पकाउने काम होस्, कपडा धुने काम होस्, अन्य कुनै पनि भाँडा धुने काम होस्, यो कामको लागि पनि पढाइ पढ्न पर्दैन भने त त्यो काम पनि गर्न पाइँदैन रहेछ। आज हेर्नुहोस्, वासिङ मेसिनको द्वारा कपडा धुलाइ काम भइराखेको छ, त्यसको सिस्टम चलाउनको लागि पनि पढ्नै पर्छ। भाँडा धुने मेसिन आइरहेको छ, भाँडा धुनको लागि मेसिनमा प्रयोग गर्नको लागि पनि अध्ययन आवश्यकता छ। त्यस्तै गरी आज हेर्नुहोस्, गाडीहरू चलाउनको लागि पनि पढाइको अति नै आवश्यकता छ। त्यसैले भाइ बहिनीहरू, तपाईँहरूलाई जति लगन भनौँ न लगानी लगाएर बुवा आमाले परिश्रम गरेर पठाउनु भएको छ र टिचर गुरु शिक्षक वर्गजीहरूले पनि आफ्नो पुरा समय दिएर भाइ बहिनीहरूलाई घाँटी घोटाइ घोटाइ सुत्ने गरिकन घोकाइ घोकाइ पढाइरहनु भएको छ। यो यहाँहरूको गुरुवर्ग र आमा बुवाहरूको गुण हामीले कहिले पनि तिरेर सकिँदैन। एउटा कुरा म यहाँहरूलाई जानकारी गराउँछु, यो हामी पढाइ दुई किसिमको हुँदो रहेछ। एउटा आध्यात्मिक पढाइ, जुन अन्तर जगतको कुराहरूलाई, यो शरीरलाई जुन शक्तिले चलाइरहेको छ, यो संसारलाई जुन शक्तिले चलाइरहेको छ, त्यो शक्तिको बारेमा पढाइ हुँदो रहेछ, जसलाई आध्यात्मिक।
पढाइ भनिन्छ, अन्तर्जगतको पढाइ पढाइन्छ भने भौतिक पढाइले यो बाहिरी जगतको कुराहरूलाई पढाउने सिकाउने गर्ने रहेछ। जसलाई भनौँ यो शरीरका अङ्गहरूमा कहाँ कहाँ के के हुन्छ भन्ने कुरा डाक्टरी पढेपछि नै थाहा लाग्दो रहेछ, हैन? त्यस्तै गरी समाजमा के के कहाँ कहाँ के के सङ्घ संस्थाहरू छन्, कुन समाज कुन संस्थाले के काम गर्छ, कुन विभागले के काम गर्छ भन्ने कुरा हामी सामाजिक पढ्दाखेरि धेरै कुराहरू हामी थाहा पाउने गर्छौँ। त्यस्तै गरी विद्यार्थी भाइ बहिनीहरू, गुरुवर्गहरू, यो शरीरलाई चलाउने एक एक अङ्ग छ। आँखाले हेर्छौँ, मुखले बोल्छौँ, कानद्वारा सुन्ने गर्छौँ, मुखद्वारा बोल्ने गर्छौँ, आँखाद्वारा हेर्ने गर्छौँ, हात पाउकोद्वारा कर्म गर्ने गर्छौँ। यो बाहिरी अङ्गहरूको द्वारा कर्म गर्ने सत्ता भनेको छुट्टै अर्को सत्ता हुँदो रहेछ, जसलाई भनिन्छ आत्मा, सोल, प्राण, पुरुष, अनेक नामहरूले आफ्नो आफ्नो भाषामा यसलाई चिनाउने गर्नुहुन्छ। त्यो आत्मा शक्ति यो शरीरमा छ र प्राणको रूपमा काम दिँदै यिनी इन्द्रियहरूको द्वारा, शरीरको द्वारा हामीले कर्म गरिरहेका छौँ। जसरी हामी दिन बिहान खाना खान्छौँ, दिउँसो खाना खान्छौँ, फेरि साँझ खान्छौँ अनि शरीरलाई एक्टिभ बनाउन सक्छौँ। त्यस्तै गरी यो शरीर त एक्टिभ हुन्छ, तर यो शरीरभित्र जो मन विचारहरू आउँछन् त्यो मनमा अनेक प्रकारका विचारहरूलाई कन्ट्रोल गर्ने अनि कस्तो भोजन दिने कस्तो भोजन नदिने भन्ने कुराहरू जो सूक्ष्म रूपमा मनका विचारहरू नै भोजन हुँदो रहेछन्। हामीले राम्रो विचार दियौँ भने मन एकदमै शक्तिशाली हुँदो रहेछ अनि नराम्रा विचारहरू मनलाई दिइराख्यौँ भने नराम्रो चाहिँ हाम्रो एक्टिभिटीहरू देखिँदा रहेछन्। जस्तै आज दिनभरिको कार्यक्रममा सरहरूले भनिरहेको कुरा सुनिरहेको थिएँ। कति बजेदेखि कार्यक्रम सुरु गर्नुभएको हो, 4 बजेसम्म कार्यक्रममा बिजी हुनुहुन्छ। उहाँहरूले भन्दै हुनुहुन्थ्यो आज त वार्षिक उत्सवको कार्यक्रम जस्तो भइरहेको छ भनेर भनिरहनु भएको थियो। आज विशेष गरी भावुक हुने भनौँ खेलहरू पनि खेल्नुभयो होला, डान्स पनि गर्नुभयो होला, उमङ्ग उत्साह हुने खालको डान्सहरू पनि गीतहरू पनि सुन्नुभयो होला। जस्तो हामी गीत सुन्छौँ त्यस्तै हाम्रो मन हुन्छ। जस्तो गीत हामी सुन्दै जान्छौँ त्यसले चाहिँ मनले स्वीकार गर्दै जान्छ र मनलाई निराशा बनाउने र उमङ्ग उत्साहमा दिलाउने काम गर्दछ। त्यसैले राम्रो जसरी यो शरीरलाई स्वस्थ राख्न, फुर्त राख्नलाई हामीलाई घाँस के अरे बा के भन्छ भोजनको एकदम शुद्धता स्वच्छताको आवश्यकता पर्छ भने यो मनलाई प्रफुल्लित बनाउनको लागि, हेल्दी बनाउनको लागि अनि खुसी बनाउनको लागि, मनलाई आफ्नो जीवनमा सुखी बनाउनको लागि विशेष गरेर विचारहरू राम्रो दिनुपर्ने रहेछ। जसरी हामी स्वस्थ रहनको लागि स्वच्छ खाना खाने, हामी स्वच्छ ठाउँमा बस्ने यो आवश्यकता छ। त्यस्तै गरेर मनलाई शक्तिशाली बनाउनको लागि राम्रा कुराहरू धेरै सोच्ने, अध्ययन गर्ने, मनन गर्ने यो आवश्यकता पर्दो रहेछ भन्ने कुरा जानकारी गराएँ। विशेष गरेर विद्यार्थी भाइ बहिनीहरू जो 10 क्लासबाट बिदाई हुनुभएको छ, फेरि 11 क्लासमा यहीँ हजुरहरू आउनुहुनेछ र 12 क्लाससम्म पनि यहीँ पढ्नुहुनेछ। यो अध्ययनलाई विशेष गरेर भविष्यका हामी कर्णधार बनिरहेका छौँ भन्ने बुझ्दै यो विशेष गरेर मानसरोवर नमुना माविको नाम प्रख्यात गर्नुहुनेछ। विद्यार्थी भाइ बहिनीहरू यसरी लगनशील भएर अध्ययन गर्दै यहाँहरूले देशको रोशन, गुरुको रोशन, नाम रोशन गर्नुहुनेछ, बुवा आमाको पनि नाम एकदमै राख्नुहुनेछ भन्ने पनि भाव राख्न चाहन्छु। हिजोको दिनमा हजुरहरू जस्तै हामी पनि सानो विद्यार्थी भएर पढ्दा सरहरूले भन्नुहुन्थ्यो, भोलि तिमीहरू अर्को स्कुलमा गयो भने त, ठुलो मान्छे भयो भने त हामीलाई नमस्कार पनि गर्न बिर्सिन्छौ होला है भनेर भन्नुहुन्थ्यो। अहिले हामी त्यो कुरा याद आउँछ, टिचर गुरुहरूलाई देख्ने बित्तिकै नमस्कार गर्ने हामी यो गर्ने गर्छौँ। भाइ बहिनीहरू, यो कुरा हजुरहरूलाई पनि म याद दिलाउन चाहन्छु। हामीलाई क ख एबिसिडी 1 2 3 पढाउने त यहाँ सरहरू नै त हुनुहुन्छ। भोलि हामी डाक्टर बनौँ, इन्जिनियर बनौँ, पाइलट बनौँ, वकिल बनौँ, चाहे टिचर बनौँ, चाहे किसानी व्यापारी जे बन्छौँ, तर उहाँहरूले लगाएको गुण कहिल्यै पनि नबिर्सिनु होला। मसँग हजुरहरू जस्तै गरेर पढाउने क्रममा मलाई पढाउने टिचर गुरु मसँगै थियो र अहिले यो उकालो चढ्न अलि अप्ठ्यारो उहाँलाई भएर उहाँ तल नै बस्नुभयो। उहाँ गुरुले हामीलाई त्यसरी नै सिकाउनुहुन्थ्यो र आज उहाँ जस्तै बनेर विद्यार्थी भाइ बहिनीहरूलाई अनुशासनको कुराहरू सिकाउन हामी तयार भएका छौँ। विशेष गरेर विद्यार्थी भाइ बहिनीहरू आमा बुवाले लगाएको गुण अनि विद्यार्थी भाइ बहिनीहरूलाई टिचरहरूले लगाउनु भएको गुण अनि साथीभाइहरूले अप्ठ्यारो परेको बेलामा लगाउनु भएको गुणलाई कहिल्यै पनि बिर्सिनु हुने छैन। त्यो नबिर्सिनको लागि विशेष गरेर यहाँहरूलाई म को हो, मेरो कर्तव्य के हो, मेरो जिम्मेवारी के हो, म कहाँ छु, यो कुरा एकदमै जानकारी हुन आवश्यकता छ भन्ने कुराहरू जानकारी राख्दै सबै विद्यार्थी भाइ बहिनीहरूलाई जीवनको महत्त्व अनि पढाइको महत्त्व, यो समयको महत्त्व अनि यो स्कुलको महत्त्व, आफू जन्मिएको स्कुलको ठाउँको महत्त्व राख्दै आफ्नो जीवनलाई उज्जवल बनाउनु हुनेछ भन्ने भावना राख्दै विशेष एउटा सानो मिठो गीत छ नि। हाम्रा बुवा आमाहरूले दिन रात खाए नखाए मेहनत गरेर हामीलाई धन पैसा अनि लगानी, हामीलाई जन्मिँदाखेरिको लगाएको लगानी अहिलेसम्म उहाँले लगाउनु भएको लगानीलाई हामीले जीवनभर भुल्नु हुँदैन भन्ने प्रेरणादायक एउटा मनलाई भावुक बनाउने खालको सुन्दर गीत छ। त्यो गीत यहाँहरूलाई सुनाउँदै ध्यान गर्ने, एउटा गीतको गहिराइमा गएर ध्यान गर्नुहुनेछ भन्ने पनि म निर्देशन दिँदै विशेष गरेर यो छोटो टाइममा हामी परिचित सरहरूसँग नहुँदाखेरि पनि यो भावना राख्ने मौका दिनुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै एक मिनट भाइ बहिनीहरू ध्यान कहिले गर्नुभएको छ? ध्यान गर्नुभएको छ?
छ होइन? ल ठिक छ। अब ध्यान गर्नको लागि पनि सिक्नुपर्छ के, त्यत्तिकै हचुवा तालमा ध्यान गरेर हुँदैन हेर्नुहोस्। त्यही भएर अहिले हाम्रो जुन एसई दिने विद्यार्थीहरू हुनुहुन्छ सबैजनाले सुन्नुहोला है। तपाईँहरू क्लासभित्र पस्नुहुन्छ, पछि पछि बस्नुहुन्छ कुर्सीमा होइन, जब घन्टी बज्छ के हुन्छ मैले बिर्सिसकेँ, घन्टी बजेपछि हजुरहरूलाई क्वेसन पेपरहरू आइन्छ। त्यो भित्र बसेपछि क्वेसन पेपर आउनुभन्दा पहिला हजुरहरूले एकदम शान्त मनले जुन यो बुढी औँला र चोर औँला, सुन्नुहोस् है सबैजनाले, यो बुढी औँला र चोर औँला जब तक जोडेर एकैछिन भने पनि आफूलाई म शान्त स्वरूप आत्मा हुँ भनेर होइन, एकदम रिल्याक्स तरिकाले एकदम शान्त स्वरूप आत्मा हुँ भन्नु भने त्यो पढेको कुराहरू नि फेरि एकपटक स्मरण गर्नुहोस्, त्यो सबै हजुरहरूलाई आउँछ हेर्नुहोस्। बुझ्नुभयो नि? बुझ्नुभयो भाइ बहिनीहरूले, एसई दिने विद्यार्थीहरूले? त्यही भएर हजुरहरूले पनि त्यो गर्न सक्नुहुन्छ। यदि टिचर सरहरूले पनि पढाउनुभन्दा पहिला यस्तो एक मिनट जति होइन, यो बुढी औँला र चोर औँला जोडेर एकदम म शान्त स्वरूप आत्मा हुँ भनेर एकदम शान्तमा एकदम साइलेन्समा बसाएर अनि हजुरहरूले पढाउनु भयो भने एकदम उहाँहरूको दिमागले टिप्न सक्छ क्या, त्यो क्षमता वृद्धि हुन्छ। र हजुरहरूलाई अब एउटा मिठो गीत बजाउँछु, सबैजनाले बुढी औँला र चोर औँला यसरी बस्नुहोस् त, अनि घोडामा राख्नुहोस् है यहाँ यसरी सबैजनाले है। ल यहाँ हाम्रो बुवा र आमाको सम्बन्धित गीत छ, त्यो गीत पनि सुन्ने अनि ध्यान पनि गर्ने है। एकदम आफ्नो माता पिताको समर्पित गीत छ है, सबैजनाले एकदम ध्यान दिएर सुन्नु होला।
मलाई यो संसारमा ल्यायो, बोल्न र हिँड्न सिकायो। हे माता पिता तिमीलाई वन्दना, भाग्यले तिमीलाई पाए। मलाई यो धरतीमा ल्यायो, बोल्न र हिँड्न सिकायो। हे माता पिता तिमीलाई वन्दना, भाग्यले तिमीलाई पाए। जबदेखि म यो जगमा
बहिनीहरूलाई हाम्रो यो स्कुलमा आउने क्रममा हामीलाई कसरी चल्नुपर्छ, कसरी बस्नुपर्छ, कसरी बोल्नुपर्छ, कसरी एक दोस्रासँग आदर सत्कार गर्नुपर्छ, अनुशासित कसरी हुनुपर्छ भनेर सिकाउने हाम्रा गुरु, हाम्रा बुवाहरू र सिकाउने हाम्रा गुरु आमाहरू हुनुहुन्छ है। विशेष गरेर यो मनन गर्दै आफ्नो जीवनलाई अगाडि बढाउनुहुनेछ। धेरै धेरै धन्यवाद। ध्यान गर्न एकदमै राम्रोसँग सिक्नु भएको रहेछ, सरहरूले पनि सिकाउनु भएको रहेछ जस्तो लाग्यो। धन्यवाद। ओम शान्ति।